त्यो युवराज सफललाई खत्तम पार्नुपर्छ। यी ठुल्ठुला जेलमा र हतियारा ठग ती नेताहरूलाई धपाउनु पर्छ, अनि जनताहरूलाई सुख हुन्छ।
हजुर, के गर्नुपर्छ युवराज सफललाई? के गर्नुपर्छ भन्नुहोस्?
त्यसलाई गरामा थुन्नुपर्छ, पिटेर धुप्रो बनाएर त्यसलाई। त्यो अपराधी देशमा अपराधी हो, अपराधी हो।
ऊ अपराधी हो र? किन आमा?
घुसिया यस्तो राम्रो रविलाई उपद्रो गर्ने त्यही हो अपराधी।
हजुर,
युवराज सफललाई मैले म मरेर राम्रो हुन्छ भने म युवराज सफललाई बम पड्काएर हुन्छ कि त्यसलाई भेटाइदिनु, म मारेर त्यसले चितवनवासीलाई हेप्ने, त्यो ढेँडुवाले चितवनवासीलाई हेप्ने, त्यसलाई हेप्ने अधिकार छैन।
यो जनतालाई हेपेको, रविलाई हेपेको होइन, जनतालाई हेपेको, जनतालाई हेपेको।
युवराज सफल चितवन आउनु।
अब आयो, त्यसलाई कालो मोसो
चितवन आउनु। जो आए पनि केही हुनेवाला छैन।
त्यसलाई हुनेवाला छैन। हामीलाई यति रिस उठे, यही रिस उठेर।
अब के गर्ने? अब यो देशलाई समृद्धि ल्याउनु पर्यो भने यस्ता भ्रष्टाचारीहरूको नियन्त्रण गर्ने। जुन जुन भ्रष्टाचारी हुन्छ, एउटा घरमा चारजना जान्छ भने चारजना बेकुफ, चारजना फटा, चारजना चोर, चारैजना हरामी भयो भने त्यो घरको व्यवहार चल्छ? ल भन्नुहोस् त। काङ्ग्रेस त्यस्तै, एमाले त्यस्तै, माओवादी त्यस्तै, कसरी चल्ने यो देश हो भन्नु? एउटा सत्य हुनु पर्यो, एउटा खम्बा हुनु पर्यो। अनि त्यसको अगाडि नेपाली जस्ता जनताले सबुतले अनि साथ दिनु पर्यो। अब साथ दिने कि नदिने नेपाली जनता पहिले भन्नुहोस्।
कुरा आउँछ, भागबन्डा चलेको छ, ठिक छ, देशमा भागै बन्डा चलाएको भए लौ न त यो 20 सिट भएको दललाई 100 दिन दिने ताकत होस् र हामी देखाइदिनेछौँ कि कसरी जाने। त्यसकारणले सरकारमा जाने अरूका लागि, खानका लागि होला, भागबन्डा लाउनका लागि होला, कसैलाई राजदूत बनाउन होला, कसैलाई जीएम डिजी बनाउनको लागि होला, कसैलाई के के बनाउनको लागि होला, कमिसन मिलाउनको लागि होला, टेन्डर पार्न होला, ठेक्का पार्न होला, लुट्न होला, हामी सेवा गर्न जाने हो। हामी सिंहदरबारको ढोका जनता।
युवा समाजले खुट्टा तान्ने कति दिन आउला ल भन्नु त? झुटो आवश्यक म किन दिउँला, झुटो दिन त मै आफै मरौँ। झुटो डग्दैन, साँचो डग्दैन। कुरो बुझ्नुभयो? धेरै दिन चल्दैन बाबु यस्तो खिचातानी,
युवराज सफललाई आफ्नै
यस्तो खिचातानी धेरै दिन चल्दैन।
आफ्नै छोराछोरी, आफ्नै श्रीमती नातागोताले धिक्कार्ने छ।
यो देशलाई भ्रष्टाचारमा डुबाएर हाम्रो भविष्य लुटेर खाएकाहरूलाई जेल हालौँ भनेर के भनेको थिएँ, मैलाई जेल हालौँ भनेर हिँड्न थाले अब त। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानको सुरुवात भएको छ। हामी हाम्रो प्रतिबद्धताबाट एक इन्च तलमाथि भएका छैनौँ, तर त्यो फोहोरको डङ्गुरमा छिर्दाखेरि त्यहाँ काहीँ न काहीँ कतै न कतै फोहोरका छिटा पाछिटाहरू लाग्छन्, त्यसमा तपाईँहरू आत्तिनै पर्दैन। मलाई थाहा छ तपाईँले भोट मात्र दिनुभएको हो र तपाईँले आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वादमा आफ्ना छोरा नातिको भविष्य होस् भनेर दिनुभएको छ। भोट हाल्नका लागि तपाईँसँग आफ्नै दल थियो, आफ्नै चिन्ह थियो, किन नयाँ दल र नयाँ मान्छेलाई तपाईँले दिनुभयो भने तपाईँले सन्देश दिन चाहनुभएको हो कि तिमीहरू नयाँ मान्छेहरू हो, नयाँ ढङ्गले अगाडि बढ। तर एउटा कुरा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कि संसदमा गइसकेपछि र जुन ढङ्गको जनमत प्राप्त भयो हामीलाई, कुनै पनि दलले बहुमत नल्याएको परिप्रेक्ष्यमा हामी शर्तहरू राखेर, ती शर्तहरू पनि तपाईँलाई भोट माग्दाखेरि भनेका कुराहरूलाई शर्त राखेर सरकारमा काम गरेर देखाउँछौँ भनेर मात्र गएका हौँ। हाम्रा शर्तहरू थिए। हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने पर्ने कुरालाई हस्ताक्षर गराएका छौँ। आज त्यो हस्ताक्षरको मसी सुकेको छैन, अझै पनि छ। त्यहाँ केपी ओलीको पनि हस्ताक्षर छ, प्रचण्डको पनि हस्ताक्षर छ, मेरो पनि हस्ताक्षर छ, अन्य दलका त्यतिखेरका साथै एउटा दलको हस्ताक्षर छ, त्यहाँ लेखिएको छ। त्यस कारणले हामी सरकार।
कि तपाईँलाई पैसै चाहिएको कि भन्नुहोस्, पैसै चाहियो तपाईँलाई केही कसै परिचालन गर्नुहुन्छ भने हामी चन्दा उठाएर तपाईँलाई केही घर महल कार गाडी बरु दिन तयार छौँ। तर यसरी मान्छेको पछाडि, एक व्यक्तिको पछाडि यो देश बनाउँछु भनेर अमेरिकामा नेपाली 15 लाख रुपियाँ खाइरहेको मान्छे त्यो त्यागेर आजभन्दा कति वर्ष अगाडि मैले यो त्यागेँ भनेर तपाईँको भिडियो भाइरल भएको छ, तपाईँ किन यसरी
भनिसकेपछि
हिजो रवि दाईले नारायणी किनारबाटै तिनवटा बाहरूलाई अब बिदा गर्नुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि 20 सांसद जित्नुभयो उहाँहरूले, तर पछि जितेर गइसकेपछि फेरि तिनै बाहरूसँग रवि दाईले साँठगाँठ गर्नुभयो भन्ने आरोप पनि छ नि, यो विषयमा बताइदिनु न।
यो साँठगाँठ के हो भने हिजो पञ्चायतकालमा, हिजो पञ्चायत ढाल्नलाई हिजो यो बहुदलवादीहरू, यी कम्युनिस्टवादीहरू यहाँबाट पनि दुईटा टाइगर भनेर चिनिन्थ्यो, भीमबहादुर श्रेष्ठ र भेटवाल। संसदभित्र छिरेर त्यहाँका कुराहरू दुहुन, त्यहाँका भ्रष्टाचारीहरू चिन्नको लागि गएको थियो। आज त्यहाँभित्र रवि छिर्नुको मतलब यिनीहरूले भन्छ ए कहिले गिर्जाको ए के अरे प्रचण्डको पछि लागे, कहिले उसको पछि लागे, सत्तै सत्ता बने भन्न भ्याउँछ।
हो, ओलीको हो हो।
ए बाबा, सत्तामा नगरेर यहाँ भुइँमा बसेर भित्र
निकाल्नलाई हिलोमा जानुपर्छ उहाँले भन्नुभयो पहिला। तपाईँ पनि नाली सफा गर्नु पऱ्यो भने नालीभित्र छिर्नुपर्छ, तपाईँ माथिबाट बाल्टी उचाल्न सक्नुहुन्छ?
नक्सा कोरिन्छ,
जे चिज पनि त्यहाँ जानुपर्छ के गर्नको लागि, नगइकन गर्न सकिन्छ?
100 दिनभित्र थिति बसाल्छु भन्नुभएको छ, सक्नुहुन्छ?
गर्न सक्छु भन्ने क्षमता भएर त उहाँ जानुभएको, 100 दिन तोक्नु भएको, विश्वास छ हामीलाई।
तपाईँहरूलाई विश्वास छ?
हजुर,
अरू बाँडेर लियो, अरू कति छन् सबै बाँडेर लियो भन्ने मैले पहिलाबाट म घोषणा गरिसकेको थिएँ।
ए 60,000 चाहिँ आउँछ रवि दाईको।
रवि दाईको 60 चाहिँ कमसेकम, त्यहाँदेखि माथि भन्न सक्दिनँ म।
हजुर
त्यहाँदेखि माथिको चाहिँ ती टुक्रा मुक्राहरूले चाहिँ बाँडीचुँडी खाओ भनेर भन्ने मेरो बोली चाहिँ धेरै दिन पहिल्यैबाट आइराखेको छ मेरो।
हजुर। ए अनि रविको त यो नागरिकताको कारणले गर्दा चितवनमा चाहिँ मतदाता भड्किए भनेर भन्ने छ, तपाईँ अझ बढ्छ भन्दै हुनुहुन्छ।
यो भड्कियो, त्यो भड्कायो, भड्कियो होइन भड्काएका यी कि दलालहरूले के भड्काएका हुने।
भड्काए। हजुर
यी अब यी टुरिस्ट भन्छन् के भन्छ, के नेपालको मान्छे नेपालमा टुरिस्ट हुन्छ कोही? ल भनिदिनुहोस्।
त्यही त।
होला के कमी कमजोरीले के भयो होला त मानिन्छ, तर यसो टुरिस्ट त भन्न मिल्दैन नि।
हजुर
यी खाइपाई आएका ती खान पाएनन्, त्यसो भएको हुनाले यी टुक्रा मुक्रा जोडजाड गरेर एउटा रविलाई हराउन 5 दल 6 दल लागेर अनि हराउँछु भनेर त्यो पनि हावा भन्दै हिँड्छन्।
हजुर हजुर
यो आफू हावामा हिँडिसके थाहा छैन।
हजुर।
एउटा गिरोह लागेको छ नि रविज्यूको पछाडि।
यो गिरो त हेर्नुहोस्, मान्छेलाई दुःख दिनलाई त भइरहन्छ, त्यो अरू झन् जोस आउँछ, अरू होसला आउँछ।
एक व्यक्ति छन् युवराज सफल, जो निरन्तर रूपमा रविको खुट्टा तानिरहेका छन्। हिजो पनि उनले सर्वोच्चमा गएर रवि विरुद्ध रिट हाले।
सफलले रिट हालेको होइन, सफललाई रिट हाल्न लगाएका दलालले, यी भ्रष्टाचारहरूले, यी काङ्ग्रेस, एमाले, माओवादी भ्रष्टाचारीहरूले
कसले लगायो काङ्ग्रेस, एमाले, माओवादी तिनटैले दिएको लगाएको संयुक्त रूपमा।
भनेपछि यो सबै ठुला दलको चलखेल हो।
यो ठुलै दलको यो एकदम ठुलो हात ठुलै दलको छ कि
अब रवि लामिछानेको आगमनपछि हाम्रो राजनीति सकियो भनेर उनीहरूले यस्तो चलखेल गरेका हुन्।
यही उनीहरूको चाहिँ यही हो। अब रवि आएपछि हाम्रो चाहिँ अब न घर आइन्थ्यौँ ढुक्कसँग बस्न पाउँछ, न बालबच्चाको साथमा बस्छ, हामी आज गएर जेलमा कोचिनुपर्छ भन्ने यिनीहरूलाई चाहिँ यी षड्यन्त्र गर्नको लागि यिनीहरूलाई सब मिलेर हामी सब मिलेर यिनीहरूलाई चाहिँ तह लाएर परास्त गर्नलाई चाहिँ हामी एक भएर लाग्नुपर्छ।
अब रवि विरुद्ध षड्यन्त्र गर्नेलाई कसरी तह लगाउने? हजुर
हामी चाहिँ
रवि विरुद्ध उत्रिने युवराज सफलको बारेमा तपाईँको भनाइ के छ?
युवराज सफल त कोही मान्छे होइन, त्यो कुत्ता भन्छु
को
त्यो भतुवा हो, भतुवा, काइनाबाको भतुवा हो
म त त्यसलाई, कुकुर भन्छु मलाई त्यसलाई त। एउटा मान्छेलाई जिन्दगीभरि पछि लागिरहने त्यो कुकुर भन्छु म
त्यो त भतुवा हो, भतुवा काइनाबाको त भतुवा हो, त कालै कलौटे भतुवा,
युवराज सफलको बारेमा के भन्नुहुन्छ दिदी?
त्यो
त्यसको त लाइफ पनि केही पनि छैन। बिचरा त्यसको
मागेर खाइ हिँड्न बानी लागेर, मागेर खाइ हिँड्न बानी लागेर यो चाहिँ अनि कसले अलिकति दिन्छ त्यसैले भने माने, कसले कति दिन्छ त्यसले भने मानेर यो एउटा के अरे रवि सरलाई मात्रै पछि लाग्नुलाई यो चाहिँ यो भ्रष्टाचारीकै काम हो, यी
पतिरो होला बुढी, पतिरो होला छोराछोरी, अलि लाग्दैन त्यसलाई। नाच्नेको भतुवा त्यो चितवन आयो भने त्यसको त नि सब लेडिज मिलेर त्यसलाई काटेर फालिदिने हो।
जहिले जहिले रवि विरुद्ध रिट हालेको छ, जहिले
दलालहरूको काम हो।
अरूसँग गर्न सक्दैन त्यो 17,000 मार्नेलाई त्यसले केही गर्न सक्दैन।
मुद्दा हालेको छ,
अरूलाई त्यो सुन यता त्यो निर्मला हत्याकाण्ड त्यसले केही गर्न सक्दैन।
त्यसको टोपी भए त गर्थ्यो नि।
भनेपछि युवराज सफल भन्ने व्यक्ति तपाईँलाई मन पर्दैन।
पिटिकै मन त्यो के हो र मन पर्न हामीलाई?
युवराज सफल भन्ने व्यक्ति कस्तो व्यक्ति भन्दा पनि युवराज सफललाई परिचालन गर्ने को को हुन् भन्ने कुरो सबभन्दा खोजी गर्नुहोस् तपाईँ पत्रकारहरूले।
तपाईँलाई को को लाग्छ? को को लाग्छ
पत्रकारले नि खोज्नुपर्छ कि त्यो कुरा।
पत्रकारको काम के हो भन्दा युवराज सफललाई माथि किन उनीहरूको चाहिँ युवराज सफललाई कोट्याइ कोट्याइ त्यो उसलाई चाहिँ रविलाई यस्तो गर्नुपर्छ, यो किन गरियो भनेर किन सोधिन्छ? त्यो सोध्नुभन्दा यो उसलाई कसले परिचालन गरेर कोबाट परिचालित छ, काङ्ग्रेसबाट हो कि एमालेबाट हो कि माओवादीबाट हो? मलाई जहाँसम्म लाग्छ यो तिनवटा दलमा सम्पूर्ण हिजो कोही कम्युनिस्टका नाममा, कोही प्रजातन्त्रका नाममा देशलाई खोक्रो बनाउने, देशका जनताहरूलाई तहस नहस बनाउने काम चाहिँ यिनीहरूले गरिसकेका छन्। र यिनीहरू अब हामीले जनतालाई ढाँट्ने कुनै उपाय छैन। अब यो उपाय भनेको अब भर्खर रवि 6 महिना चुनावमा गएको 6 महिना नहुँदै 20 सिट ल्याइसक्यो। त्यही माथि नि प्रदेश सभाको चाहिँ उसले खारेज हुनुपर्छ भन्ने राख्दा पनि ऊ 20 सिटमा पुगिसक्यो। र अब यो यसरी नै गयो भने भोलि झ्याङ हाल्छ, त्यो ठुलो झ्याङले हामीलाई ओझेलमा पार्छ। हामी ठुलो रुखको मुनि के हुन्छ, एउटा कुनै पनि बिरुवाहरू उम्रिन सक्दैन, त्यो आफै मरेर जान्छ। त्यसकारण हामी भोलि सबै तिनटै पार्टी तहस नहस हुन्छ भनेर यी तिनटै दलका तिनटै पार्टीका मान्छेहरूले युवराजलाई एउटा बलिको बोको बनाए मात्रै हो। र तपाईँहरूले पनि यो बलिको बोको बनाउन को को लागिरहेछ, कुन कुन पार्टी लागिरहेछ भनेर पत्रकारले पनि खोजी गरी वास्तवमा यदि नेपाली जनता, नेपाली मान्छे कसरी नेपालको उसो नागरिकता हुन सक्दैन र नेपाली हुन सक्दैन, ती कुरा सम्पूर्ण जनतालाई थाहा छ नि त। त्यही भएर हिजो 39,000 मतले जित्यो भने अब आउने चुनावमा यी काङ्ग्रेस एमालेहरू जतिसुकै यिनका ढोगीहरूले जतिसुकै कुरा गरे भने पनि अब आउने चुनावमा 50,000 भन्दा बढी मतान्तरले चाहिँ जित्नेछ।
हजुर, हो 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 हो।
लामिछानेलाई नरुचाउनेहरू, मन नपराउनेहरू, विकास विरोधी, देश विरोधीहरू हुन्।
यो के हो भन्दा यिनीहरूले देशलाई अमेरिकाको ऊ बनाइसकेको छ। अहिले भक्तपुरमा तपाईँहरू पत्रकार भएर यी कुरा मात्रै नगर्नुहोस् के, तपाईँहरू पत्रकारले पनि के गर्नु पर्यो भने भक्तपुरमा अमेरिका सेना आएको हो कि होइन, ती कुराहरू तपाईँहरूले खोज्नु पर्यो, ल्याउनु पर्यो। यसमा कसको हात छ? काङ्ग्रेस किन बोल्दैन, एमाले किन बोल्दैन, माओवादी किन बोल्दैन? रविको लागि कहिले केपी ओलीले च्यापेको छ? हिजो उपराष्ट्रपति राष्ट्रपति चाहिँदाखेरि उनीहरूले के गर्छ, उसले के अरे एमाले च्याप्छ, अनि पछि फेरि उसले लात्ताले हान्छ, फेरि उसलाई प्रधानमन्त्री चाहिन्छ, के अरे प्रचण्डले च्याप्छ। यो किन गरिरहेछ? उनीहरूलाई चाहिँदा रवि नागरिक, उनीहरूलाई नचाहिँदा रवि अनागरिक। यसबारे किन बोल्दैन यी पार्टी? जब ऊ अराष्ट्र हो, ऊ नेपाली होइन भने हिजो उसलाई किन चाहियो? आज ऊ जब ऊ ठिक ठाउँमा जान थालिसकेपछि अनि ऊ जब उनीहरूलाई तहस नहस गर्न थाल्छ भनिसकेपछि
त्यो एउटा कुरा बताइदिनु न, हिजो रवि दाईले नारायणी किनारबाटै तिनवटा बाहरूलाई अब बिदा गर्नुपर्छ भनेर भन्नुभयो, त्यस पछाडि 20 सांसद जित्नुभयो उहाँहरूले, तर पछि जितेर गइसकेपछि फेरि तिनै बाहरूसँग रवि दाईले साँठगाँठ गर्नुभयो भन्ने आरोप पनि छ नि, यो विषयमा बताइदिनु न।
यो साँठगाँठ के हो भने हिजो पञ्चायतकालमा, हिजो पञ्चायत ढाल्नलाई हिजो यो बहुदलवादीहरू, यी कम्युनिस्टवादीहरू यहाँबाट पनि दुईटा टाइगर भनेर चिनिन्थ्यो, भीमबहादुर श्रेष्ठ र भेटवाल। संसदभित्र छिरेर त्यहाँका कुराहरू दुहुन, त्यहाँका भ्रष्टाचारीहरू चिन्नको लागि गएको थियो। आज त्यहाँभित्र रवि छिर्नुको मतलब यिनीहरूले भन्छ ए कहिले गिर्जाको ए के अरे प्रचण्डको पछि लागे, कहिले उसको पछि लागे, सत्तै सत्ता बने भन्न भ्याउँछ।
हो, ओलीको हो हो हो।
ए बाबा, सत्तामा नगरेर यहाँ भुइँमा बसेर भित्रको कुरो थाहा पाइन्छ? त्यो थाहा पाएर उनीहरूको कुरोलाई जनता समक्ष ल्याउँछ भनेर डराएर यिनीहरूले अनेक कुरा खोकिरहेको छ। यसको भण्डाफोर पत्रकार साथीहरूले पनि गर्नुपर्छ, हामी जनताले पनि यी कुरा बुझ्न सक्नुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
ल थोरै कुराकानी म दिदीसँग गर्छु। दिदी, रवि लामिछानेले हिजो भन्नुभएको थियो मैले 100 दिन सरकार चलाउन सके भने देशका बेथितिहरूको अन्त्य गर्छु, थिति बसाल्छु, देश बनाउँछु भनेर हिजो मात्र भन्नुभएको थियो। यदि 100 दिनमा मैले सरकार 100 दिन सरकार चलाएको 100 दिनमा देश बनाउन सकिनँ भने मलाई चितवन आउनै नदिनुहोस् भनेर रवि लामिछानेले हिजो भन्नुभएको छ। तपाईँलाई के लाग्छ, 100 दिनमा देश बनाउन सक्नुहुन्छ रवि लामिछानेले?
कोसिस गर्नुहुन्छ उहाँले, कोसिस गर्न दिनु नि त, उहाँलाई भित्र जान दिनु नि त, अनि उहाँले गर्नुहुन्छ नि। तपाईँ बाहिर बसेर भित्र बाहिर खुट्टा तानेपछि माथि पुग्न नसकेपछि कसरी गर्छ त? हिलो निकाल्नलाई हिलोमा जानुपर्छ उहाँले भन्नुभयो पहिला। तपाईँ पनि नाली सफा गर्नु पऱ्यो भने नालीभित्र छिर्नुपर्छ, तपाईँ माथिबाट बाल्टी उचाल्न सक्नुहुन्छ?
बाटो बनाउने नक्सा कोर्नुहुन्छ, होइन 100 दिनमा धेरै गर्नु, नक्सा कोरिन्छ।
जे चिज पनि त्यहाँ जानुपर्छ के गर्नको लागि, नगइकन गर्न सकिन्छ?
100 दिनभित्र थिति बसाल्छु भन्नुभएको छ,
अब गर्न सक्छु भन्ने क्षमता भएर त उहाँ जानुभएको, 100 दिन तोक्नु भएको, विश्वास छ
तपाईँहरूलाई विश्वास छ?
विश्वास
हामीलाई।
खालि रवि लामिछानेको मत स्वात्तै घट्छ भन्छन् काठमाडौँ बस्नेहरूले।
अब 80,000 सधैँ घट्दैन, 80,000 आउँछ,
राजा महेन्द्रले भन्नुभएको थियो म मरे पनि मेरो देश बाँचिरहोस् भनेर यस देश छोडेर जानुभएको थियो।
बाँचिरहोस्। हो,
अब यो देश बचाउनलाई यस्तै सबुत पुत्र उनले साथ दियो, माथि यिनको झन्डा फरफरायो भने देशको समृद्धि होला, देशको भविष्य होला, देशमा शान्ति पाउला जनताले। नत्र भने यिनका नाटक धेरै देखिसक्यो जनताले, बुझ बजाउनु पर्दैन।
पर्दैन।
कस्ता कस्ता ती भिरकुटी पप्ला पेपर चाइनाले उपहार दिएको, गिर्जाले गोल्छालाई बुझाए, गोल्छाले सबै नेपालीलाई सुताएर 4 अरब रुपियाँ सङ्घ र ब्याज जोडिँदाखेरि 4 अरब रुपियाँ भ्रष्टाचार गरेर यही देशमा घुमिरहेछ। यस्ता कति भ्रष्टाचारी होला नेपालमा, लो भन्नु त। यो देश कसरी अगाडि बढ्छ?
हाम्रो देशको रोजगारी नेपालीले नपाउने।
अब यो भ्रष्टाचारीको पाता कस्छ नि त रवि लामिछानेले।
यस्ता यस्ता मान्छे जब यस देश बचाउनलाई रवि लामिछाने, बालेन शाह, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, कुन्ती साई, यस्ता सबुत पुतहरू फेरि आउनुपर्छ, नत्र भने हुन्न। तपाईँहरूले, म नेता पनि होइन, मैले यो पहिलोपल्ट यो माइकमा बोलेको छु मैले नेपालमा, मेरो 64 वर्ष उमेर बित्यो। यो देश 17,000 नेपालीले नाला पानीमा वीरभद्र कुँवरको चाहिँ नाम छ, अङ्ग्रेजका जर्नल अफिसरहरू केही मारेर 36 वर्ष उमेरमा यो नेपाललाई एकीकरण गरेर त्यस्ता वीर शहीदहरूले जन्म लिएको थियो र यो देश नेपालले नेपाली भन्न पाएको।
बुवा यता फर्केर बोल्नु पर्यो।
नत्र यो नेपाललाई भारत भन्थ्यो, इन्डिया भन्थ्यो, हिन्दुस्तान भन्थ्यो। त्यो गौरव सम्झिन पर्यो, औरव सम्झिने होइन, गौरव सम्झिनुहोस्। यस्ता भविष्यमा यस्ता सबुत पुतले यो नेपाली भन्न पाए, आज नेपाल कहाँ पुग्यो?
अब देश जोगाउने कसरी?
यो देश कृषि प्रधान, कृषि र ऋषि र कृषिले सुरक्षा भएको थियो यो देश। आज कुर्ची र कुर्चीले कहाँ पुर्यायो, कृषिले कहाँ पुर्यायो त्यो।
सुन्नु न सुन्नु, रवि लामिछानेलाई जोगाउन गाह्रो भइसक्यो, देश कसरी जोगाउने अब?
रवि लामिछानेलाई जोगाउन यति गाह्रो भयो, देश जोगाउने कहाँ पुग्ला भोलि?
हो,
आजसम्म तपाईँले बहुदल आयो कति सालमा, आजसम्म तपाईँले हेरिसक्नु भएको छ, जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अबको भविष्य कस्तो होला?
अन्धकार अन्धकार बिजोग छ।
त्यो सोच्ने दिन आउँछ, गर्ने दिन आउँछ। आज नेपाललाई, नेपाल भारत, भारत रुस चाइना कृषि प्रधानमा आयो, नेपाल जिरोमा गयो। चामलको बोरा इन्डियामा गएर थाप्नुपर्छ नेपालीले, कृषि प्रधान देश भन्छ। भविष्यमा कस्तो होला यो देश? यो कुहिएको चामल खाएर हामी नेपाली कति दिन बाँच्ने? यो सबै दूषित छ, न कृषि छ, न ऋषि छ, न कुर्सी छ। हिजो ऋषिले के गरेको थियो यो देशलाई? कृषिले दुध बनाएको थियो, ऋषिहरूले त्यही दुधलाई त्यो अमृत बनायो, पञ्चामृत बनाएको थियो।
रविलाई सुझाव दिनु न, रविलाई सुझाव दिनु त।
आज ऋषि पनि हरायो, के अरे ऋषि पनि हरायो, कृषि पनि हरायो। आज कुर्सीको दिनमा जनताको खैला बैला यहाँ कति भएको छ ल भन्नु त? बुढा छोरा हो।
बुवा यता फर्केर बोल्नु पर्यो।
त्यो दिन सम्झिनुहोस्, त्यो दिन सम्झिनुहोस्।
बुवा यता फर्केर बोल्नु न। अब के गर्ने त त्यसो भए? अब के गर्ने ल भन्नु?
अब के गर्ने? अब यो देशलाई समृद्धि ल्याउनु पर्यो भने यस्ता भ्रष्टाचारीहरूको नियन्त्रण गर्ने। जुन जुन भ्रष्टाचारी हुन्छ, एउटा घरमा 4जना जान्छ भने 4जना बेकुफ, 4जना फटा, 4जना चोर, 4जना हरामी भने त्यो घरको व्यवहार चल्छ? ल भन्नुहोस् त। काङ्ग्रेस त्यस्तै, एमाले त्यस्तै, माओवादी त्यस्तै, कसरी चल्ने यो देश हो भन्नु? एउटा सत्य हुनु पर्यो, एउटा खम्बा हुनु पर्यो। अनि त्यसको अगाडि नेपाली जस्ता जनताले सबुतले अनि साथ दिनु पर्यो। अब साथ दिने कि नदिने नेपाली जनता पहिले भन्नुहोस्।
त्यही भएर रविलाई जिताउनु पर्छ भन्नु।
बाबा स्याला भात खानेलाई पुरानी नै खानु पर्यो, नेपाली लड्नु पर्यो, हटेर होइन डटेर समान गर्नु पर्यो समस्यालाई।
रविलाई जिताउनु अब तपाईँ के गर्नुहुन्छ?
बुवा सुन्नुहोस्, देश बनाउँछु भनेर आएको एउटा सपुत रवि लामिछानेको खुट्टा निरन्तर तानिरहने युवराज सफललाई के भन्नुहुन्छ?
युवा समाजले खुट्टा तान्ने कति दिन आउला ल भन्नु त? झुटो आवश्यक म किन दिउँला, झुटो दिन त मै आफै मरौँ। झुटो डग्दैन, साँचो डग्दैन। कुरो बुझ्नुभयो?
हो,
धेरै दिन चल्दैन बाबु, यस्तो खिच्चा तानी,
युवराज सफललाई आफ्नै यस युवराज
यतापट्टिबाट गरौँ न, यो एन्टी आयो।
यस्तो खिच्चा तानी धेरै दिन चल्दैन।
सफललाई आफ्नै आफ्नै छोराछोरी, आफ्नै श्रीमती नातागोताले धिक्कार्ने छ, सराप्ने छ।
सबै नेपालीले किन बुझ पर्नुहुन्छ?
म
तपाईँ एक छाक खसी र मासु खायो, भात खायो, लगेर भोट हाल्यो, रविले पानी खुवाएको छैन, रविलाई भोट किन हाले?
हो
खसी मासु खुवाएकै छैन उसले बिचरा, मिनी अर्डर खुवाएकै छैन।
देश बनाउनुलाई
रविले 25,000 अनि अरूलाई 17,000मा किन झारे त?
अरू दलकाले त टर्रो मिनरल वाटर पनि
खसी मासु कताको?
तर तपाईँहरूलाई विश्वास छ रवि लामिछानेले देश बनाउँछ भन्ने कुरामा?
खुवाएर नि त अनि।
विश्वास छ हजुर, किन विश्वास छैन? उसले कति काम गरेर उद्धार गरेर देखायो। त्यसले 50-32 दिन गृहमन्त्री खाँदाखेरि रामनगरलाई पानी खुवायो, भ्रष्टाचारको नियन्त्रण गर्दा यहाँ आएको थियो।
गृहमन्त्रीको फकिर खर्च रोक्यो।
दुनियाँभर गरेर सबैले सुन्नु मैले भन्नुपर्छ?
हो बुवा, अब उहाँ बुवासँग कुरा गरौँ।
ल भन्नु, ल भन्नु, तपाईँ भन्नु।
बुवा ल रवि लामिछानेलाई निरन्तर रूपमा मुद्दा हालिरहने युवराज सफलको बारे के भन्नुहुन्छ?
मैले भन्न खोजेँ यति हो,
यता दैचुरी कुरा गर्नुहुन्छ।
युवराज सफल तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सफल भन्नुहुन्छ, तर देश र तपाईँका यो राष्ट्र तपाईँको छोरा नाति तपाईँका इष्टमित्रले पनि तपाईँको जुन अहिले तपाईँ हरेकचोटि एउटा व्यक्तिमाथि खनिराख्नु भएको छ, तर तपाईँको ब्रह्मले तपाईँको आत्माले तपाईँलाई सरापिराखे होला, मैले गलत गरेछु भन्ने तपाईँको लागिरह्यो होला।
यता सबैको एउटा ब्रह्म हुनुपर्छ। नेपाल बनाउन नेपाल नेपाली भइगयो, यता दैतुरी बसेर हुन सबै पार्टीमा धाँधली आएको, सबै कमी कमजोरी देखियो।
तपाईँको श्रीमती, तपाईँका छोरा, तपाईँको भान्जा भान्जीले पनि भनिरह होला, मेरो मामाले मेरो बुवाले यसरी हरेक पार्टीको परिचालित भएर पैसा ल्याएर घर महल त ठहराएको छ, तर मनमा शान्ति छैन भनेर तपाईँले पनि मनमा र तपाईँको छोराछोरीले भनिरहेको छ।
नेपाली सबै भोगिसकेको छ त्यो कुरो। अनि त्यति भोग्दाखेरि नेपाली हेरेर बसेको छ, हेरेर नबस्दा प्रमुख तम।
तपाईँले एकचोटि सोच्नुहोस्, तपाईँ कसैको कुनै पार्टीको भरौटे भएर दुनियाँले सरापेर दुनियाँको कमेन्ट एकचोटि हेर्नुहोस्। तपाईँले एकचोटि, हाम्रा पनि छोराछोरी देश बाहिर छन्, तर स्वच्छ रूपले सोच्नुहोस् एकचोटि, तपाईँ यस्तो पछि नलाग्नुहोस्। देश कहाँ पुग्यो, अहिले के भएछ भन्ने कुरा तपाईँले एकचोटि सोच्नुहोस्। एकचोटि तपाईँको छोरी होला, छोरा होला, तपाईँको नातागोता होला, तपाईँको समाज होला, त्यो ठाउँमा तपाईँलाई धिक्कार छ भने भोलि त हामीले जाने भनेको त यो आर्यघाट देवघाट हो। त्यसो हुनाले तपाईँ किन पछि परिराख्नु भएको छ? एकचोटि सोच्नुहोस् त, एकचोटि विचार गर्नुहोस्।
भनेपछि उनको नाम बुवा उनको नाम युवराज सफल भए पनि उनी त्यो देशको सबैभन्दा असफल पात्र होइन त,
असफल, एकदमै असफल हुनुभयो। म उहाँलाई सम्बोधन गरेर राम्रो सभ्य तरिकाले
नालायक पात्र।
केही गर्न नसकेर डिप्रेसन भएको मान्छे।
भन्छु, त्यही त तपाईँ डिप्रेसन भएको हो कि तपाईँलाई पैसै चाहिएको हो कि भन्नुहोस्। पैसै चाहियो तपाईँलाई, केही कसै परिचालन गर्नुहुन्छ भने हामी चन्दा उठाएर तपाईँलाई केही घर महल कार गाडी बरु दिन तयार छौँ, तर यसरी मान्छेको पछाडि, एक व्यक्तिको पछाडि यो देश बनाउँछु भनेर अमेरिकामा नेपाली 15 लाख रुपियाँ खाइरहेको मान्छे त्यो त्यागेर आजभन्दा कति वर्ष अगाडि मैले यो त्यागेँ भनेर तपाईँको भिडियो भाइरल भएको छ, तपाईँ किन यसरी परिचालन?